अहिले चाहिँ हामी हाम्रो वासस्थान आइपुगिसकेका छौँ। यो यसलाई तरुलबारी भन्छ।
खै रक्सी।
तरुलबारी यहाँ देख्न सक्नुहुन्छ गोठहरू छ पुरै। यो चाहिँ उँभौलीको बेला चाहिँ यता गोठ ल्याउने गर्छ सबै यहाँ तिम्माकाहरूले। अनि यहाँ यता अहिले एउटा चौरी गोठ राखेको रहेछ यहाँ। हाम्रो बस्ने चाहिँ यतापट्टि यहाँ पल्लोमा हामी बस्ने चाहिँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अझै पनि हिउँ झरिरहि नै रहेको छ। यो हिउँ लगभग आज रातभरि पनि पर्छ जस्तै छ। अब लगभग हाम्रो भोलिको काम हुन्छ जस्तो लागेको छैन मलाई। अलिअलि घाम देखिँदैछ यताबाट, देख्न सक्नुहुन्छ यहाँ अलिअलि घाम देखियो। अनि अब यता जाउँ, हामी बस्ने गोठ चाहिँ हो। ए समित बिराज आमामा केटाले स्नोम्यान बनाएको यार, स्नोम्यान देख्न सक्नुहुन्छ। यो मान्छेभन्दा अग्लो अग्लो स्नोम्यान बनाएर रहेछ हाम्रो साथीहरूले, समिताभन्दा अग्लो रहेछ। अनि हामी बस्ने चाहिँ यहाँ हो, हेर्नुहोस्।
त्यो होइन, यहाँ हामी नबस्ने।
यहाँ नबस्ने, कहाँ बस्ने त,
अँ, यहाँ राम्रो गोठ छैन।
कहाँ बस्ने त?
मासतिर जाने।
यहाँ ठिक छ त। अनि यहाँ देख्न सक्नुहुन्छ गोठ यति लाइन छ परसम्म, हिउँ झरिरहेको छ अझै। यताको फेरि अर्कै गोठ हो, यता अर्को साथीहरू हाम्रो माउन्टेन मिलियन्सको ग्रुपहरू बस्नुहुन्छ यसमा चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ हिउँ, यहाँ हेर्न सक्नुहुन्छ हिउँ यस्तो छ। अब यो त बिहान ए दाजुले मार्ला नि। अहिले चाहिँ हामी यहाँ अलिक त्योभन्दा अलि माथिल्लो गोठ, अघि यहाँ तल थियौँ, अहिले चाहिँ माथिल्लोमा आएको छौँ। अलिअलि घाम पनि आइरहेको छ अहिले चाहिँ, किनकि तल चाहिँ अलिक असहज भयो बस्नको लागि, अलिक राम्रो रहेनछ साँघुरो होइन। धेरैजना साथीहरू भएको कारणले गर्दाखेरि हामी माथिको अर्को गोठमा आएको छौँ। यता देख्न सक्नुहुन्छ समिताले सोरसार गर्नको लागि झिक्रा उ गर्दैछ, जुमाउँदैछ। घाम लागेको छ हेर्नुहोस्, टिलिलिउ पर डाँडा मयङको चुचुरो पनि देखियो मजाले खुलेर। यता हाम्रो दिपकले चाहिँ दाउरा यहाँ निकाल्दैछ मुनिको झिक्राहरू। उहाँहरू चाहिँ दुईजना काका र हाम्रो दिपक चाहिँ अहिले फेरि गाउँ झर्ने हो। हामी दुईजना चाहिँ यहाँ रहन्छौँ। अघिको गोठ चाहिँ यहाँ हो, तलको हो। यहाँ त्यहाँबाट हामी यहाँ आएको यत्तिको स्टेपमा। तलतिर साथीहरू देख्दैछ यहाँ पुरा धेरै छोटो भएन फेरि पुरै उकाल्नको लागि ढोका। यता हाम्रो काकाहरू चाहिँ अब फोटो खिच्नु सुरु गर्नुभएछ है। यता हाम्रो समिताले चाहिँ चिया पकाइसकिन्, चिया उम्लिँदै रहेछ। अब चिया खाने हो जाडोमा होइन। चिया चाहिँ पुरा ब्ल्याक टी के, फेरि चाहिँ रङ कलाहरू देखि क्या कालो न कालो देख्दैछु त। के हो त्यो चिनी?
चिनी।
दर्शक साथीहरू अब चाहिँ लगभग यता रात परिसकेको छ। साँझ साँझ यो अलिकति यो हिउँले गर्दाखेरि अलिकति उज्यालो आएको मात्रै हो यो मेरो फेसमा पनि होइन, हिउँले एकदम रिफ्लेक्ट गरेर रात परिसकेको छ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो भूमि काका र दिपक चाहिँ अघि नै झरिसक्नु भएको छ गाउँतिर। उहाँहरू चाहिँ केही सामानहरू अझै हामीले यो हिउँमा हिँड्न सकिँदैन भनेर धेरै सामानहरू ल्याउन छुट्याएका छौँ, त्यो लिएर आउनुहुन्छ भोलि। लगायत केही ब्याट्री चार्जहरू होइन, आज चिसोले गर्दा यो कसैको मोबाइलको चार्ज सकिएको छ, त्यो चार्ज गर्दै केही सामानहरू ल्याउँदै भोलि बिहानै आउनुहुन्छ। र आज चाहिँ हामी यो गोठमा समिता र म मात्रै छौँ, दुईजना मात्रै। अनि यहाँ तलतिर अरू साथीहरू हुनुहुन्छ, तल गोठतिर, छिमेकी गोठतिर सबैजना। यता तलतिर साथीहरूले पनि खानाहरू बनाउँदै हुनुहुन्छ बाहिरमा हिउँमा रमाइलो गर्दै। एकदम रमाइलो रमणीय दृश्य देख्न सकिन्छ अहिले चाहिँ यहाँ। भोलि बिहान झन् राम्रो देख्छ, म तपाईँहरूलाई फेरि भोलि बिहान देखाउनेछु। यहाँ म यहाँ जाँदैछु, म यता यहाँ समिता के गर्दैछिन् भनेर तपाईँहरूलाई देखाउँछु। समिता के गर्दै?
माम पकाउँदैछु।
माम पनि कराईमा है,
अनि स्पेसल कराईमा
कराईमा माम पकाउँदैछिन् समिता राईले चाहिँ। माम चाहिँ उम्लिनु उम्लिनु लागिसक्यो भने उम्लिनै सकेछ। तरकारी चाहिँ केमा पकाउनु त फेरि यसमा माम पकाएर?
तरकारी। तरकारी अब यही पोलेर बनाउने, पोलेर बनाउने तरकारी चाहिँ।
सेकोसँग माम खाने है।
अनि जाडोमा म त उँभो खानु पऱ्यो।
हाम्रो आजको चाहिँ यो यहाँ छ बफ आइटम छ, यति यो पिस हामीले छुट्याएको। अरू चाहिँ मैले कहाँ राखेको छु भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। अर्को चाहिँ मैले कहाँ राखेको छु भने नि लगभग 3 केजी जतिको छ हाम्रो बफ। यहाँ हाम्रो चाहिँ यो चाहिँ फ्रिज हो, यो चाहिँ मैले आविष्कार गरेको फ्रिज आफैले होइन। यो हिउँभित्र गाडियो भने चाहिँ यो फ्रिजभन्दा पनि एकदम अर्ग्यानिक, यो त स्पेसल यो झन् यो चाहिँ फेरि भोलि हिउँ पऱ्यो भने चिनिँदैन भनेर मैले चिन्ह ठहराएको यो लट्ठी चाहिँ। यो लट्ठी सिधा चाहिँ हाम्रो सामान छ है भनेर थाहा पाउनको लागि हेर्न सक्नुहुन्छ दर्शक। यो कस्तो छ आइडिया कमेन्ट गर्नु होला सम्पूर्ण दर्शक साथीहरूले। यसरी अब हिउँमा गाडियो भने यो जति दिन भए पनि बस्छ यो। अहिले चाहिँ रात धेरै नै परिसक्यो, अँध्यारै भयो पनि। यहाँ खानाहरू पाकिसक्यो र हाम्रो समिताले चाहिँ माम नखाने भनेर चाउचाउ बनाएर खाइन् होइन।
जाऊ मैले।
अनि म चाहिँ यहाँ यो बफको अघि नै यहाँ सेकुवा साँधेको छु, मोलेको छु होइन। अब योसँग म यसलाई सेकुवा बनाउँदै म माम खान्छु योसँग चटटटट लाएर यसरी। अथवा केले टोक्यो यहाँ, ल केले टोक्यो जस्तो गर्ने। सेकुवा पाक्दैछ, अलिक लाइट पुगेन यहाँ, लाइट बाल्यो भने यो धुवाले नदेखिने रहेछ त्यही। सरी, अघि मैले सेकुवा भनेको छु, रोस्ट भन्नु खोजेको है, रोस्ट है खासमा यो। त्यहाँ मेरो जुत्ता पनि देखिरहेको छ, तर के गर्नु, घिन नमान्नु होला दर्शकबिनहरू, किनकि बाध्यता अब यो घाम लाग्ने होइन, भोलि लाउनु पर्ने जुत्ता यो हिउँले भिजेकोले गर्दाखेरि त्यहाँ सुकाउँदै गरेको। समिताले चाहिँ मलाई खाना पस्काइदिँदैछिन्। यहाँ त्यहाँ खाना माम पाकिसकेको छ, कराईमा पकाएको आज खाना। दर्शकबिनहरू हेर्नुहोस्, दामी भएछ हौ, फुरुरुरुको भएछ नि, दामी नै भएछ कराईमा पनि। अलिकति ल ल हो हुन्छ हुन्छ। रोस्ट बनाएको यो बफको होइन, टक्क यहाँ निकाल्ने, यसले एक एक पिस खाँदै एक गाँस खाने हो होइन। यति खाँदै गर्छ, यति तातिँदै गर्छ अब।
खानु न।
आम्मामा दामी भएछ हौ सेकुवा चाहिँ, रोस्ट चाहिँ। यहाँ चाहिँ हामीले खाना खाइसकेर अनि यो जुठो भाँडा धुनुको लागि पानी नभइसके पछाडि यहाँ हिउँ पगाल्दैछिन् समिताले। यो हिउँ पानीले आज धुने हो। कसो हिउँ पानी त यो उमालेर धुने। दर्शकबिनहरू, हामी चाहिँ अब खानाहरू खाइसक्यौँ र जुठो भाँडा गरिसकेर पनि यहाँ एकछिन आगो पनि ताप्यौँ होइन। मेरो साइडमा यहाँ एकदम ठुलो ठुट्टाहरू राखेर आगो तापिरहेका छौँ, आगो बलिरहेको छ। र अब चाहिँ हामी सुत्न लागेको। आज धेरै ढिला पनि भइसक्यो, बेलुकीको 9 बजिसकेको छ रातिको होइन। भोलि बिहान फेरि पनि म तपाईँहरूलाई केही रमणीय दृश्य देखाउनेछु। तबसम्मको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye. Good morning सम्पूर्णमा। उज्यालो भएर पनि यहाँ घाम निस्किसकेको छ। र मेरो चाहिँ आँखामा अहिले चस्मा देखिरहनु भएको छ, किनकि यो घाम निस्किसकेपछि यो हिउँमा चाहिँ अलिक हेर्न अलिक गाह्रो हुँदो रहेछ होइन, आँखा एकदमै खाने खालको हुँदो रहेछ, त्यही भएर म यहाँ चस्मा लाउँदैछु। र आज चाहिँ हामी केही बेरपछि मासतिर जान्छौँ, अलिक मासतिर टाढातिर निस्केर सुटको लागि निस्किन्छौँ र त्यहाँ पुग्दाखेरि हामीले तपाईँहरूलाई हामी त्यहाँका पनि केही दृश्यहरू देखाउँछौँ र त्यहाँबाट पनि केही ड्रोन सटहरू देखाउँछौँ, हेर्दै गर्नुहोला। र अहिले चाहिँ तल गाउँतिर झर्नुभएको थियो हिजो दुईजना चाहिँ, उहाँहरू आउँदै हुनुहुन्छ, सायद हिँडिसक्नुभयो होला। अहिले चाहिँ भर्खर भर्खर हामी उठेर यहाँ आगो बालेर यहाँ समिताले चाहिँ वरतिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पर हरियो एउटा बाटो देख्दै हुनुहुन्छ, त्यसमा हिउँ जम्मा गर्दैछिन् त्यहाँ पानी केही जुठा भाँडा गर्नको लागि, पानी बिलाउनको लागि। यता वरिपरि चौरीहरू पनि छ, एउटा चौरी यहाँ मेरो छेउमा देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। ऊ पर चौरी एउटा माली कलरको रहेछ चौरी। चौरी हो, चौरी देख्नुहुन्छ यहाँ जुम गरेको मैले। छेउमा जान चाहिँ डर लाग्छ, किनकि हान्छ कि कुनै कुनै चौरीले, एकदम सिङ तिखो हुन्छ, त्यही भएर छेउमा जानै डर लाग्छ मलाई।
यहाँ मासतिर पुरै रुखको पातमा जमेको हिउँहरू पग्लिँदै झरिरहेको छ। आवाजहरू सुन्न सकिन्छ यहाँबाट। पानी हुँदै झरिरहेको छ, कुनै हिउँै झरिरहेको छ पग्लिएर। हिजोभन्दा थोरै मात्रै छ, हिजो एकदम धेरै थियो यहाँ हिउँ जमेको। समिताले यहाँ हिउँ जम्मा गरे कि पानी बिलाउनको लागि हिजो राति जस्तै चिया बसाउँदैछिन् समिताले। चिया मट्ठो बनाऊ है। बेलुका सुत्दा कतिको जाडो भयो?
भएन, ठिक ठिकै भयो।
लुगा मरिमरि बोकेको थियो नि त होइन, आगो पनि गर्नु गएको थियो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, दर्शक साथीहरू, यो पुरै राति हिउँ पग्लेर झर्दा झर्दै नै पुरै चिसोले जमेको। यो चाहिँ यति धेरै चिसो हुन्छ यहाँ, हेर्नुहोस् त। यो झर्नै नपाइकन पनि पग्लेको हेर्नुहोस् त। अहिले घाम लागेको कारणले अलिअलि झर्दैछ। यो पुरै झर्दा झर्दै यो जमेको सबै योदेखि वरदेखि परसम्म त्यस्तै छ।
सिप जमेको।
आतिर छौ, चिसो छ है। यो छानामाथि जमेको हिउँ हो यो, पुरै हिउँ हिउँ छ छानामाथि। यहाँभित्रबाट चाहिँ यस्तो देखिन्छ बाहिर होइन, गोठभित्र हो हामी यहाँ बसेकोबाट। पाएको चिया लु खाउन, चिया उम्लिसकेको छ।
चिया पाकेछ। केही सम्झिँदै हुनुहुन्थ्यो अहिले भाटा। चिया लिनुहोस् त।
छैन, धन्यवाद। तातो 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 भएछ। चिनी लागेछ त,
लागेछ।
चिसो लास्टै रातभरि पनि खोक्दा खोक्दा। चिया मिठो छ तातो तातो जाडोमा।
थुक्कै धुलै धुलो भएछ नि ज्वाइँ।
छोपिराख्नु पर्थ्यो नि त राति, छोपेनौ अनि।
जस्तो भयो।
जाडोमा चिया खानुको मजा छुट्टै हुन्छ। अहिले चाहिँ हामी समितासित यहाँ पानी थाप्न आएको। यहाँ एउटा धारा रहेछ बनाइदिएको, यो गोठमा बस्ने गोठालाहरूले बनाएको धारा हो यो। हात गलो पानी पकाएर ल पर हिँड त। हामी चाहिँ अहिले अब सुटिङतर्फ जाँदैछौँ होइन, हिउँमा, तर एकदमै गाह्रो भइरहेछ हिँड्नलाई। पुरै सबैजना अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। हिउँले टल्केर आँखा खाएर। मैले चाहिँ यो सुटिङमै युज हुने यो काठ, एउटा टेबल, सानो टेबल बोकिरहेको छु क्यामेरासहित। हामी चाहिँ यहाँ सुटिङ गरिरहेका छौँ। के चाहिँ यहाँ अलिक भर्खर चिया पियौँ अनि रेडी फेरि हुँदैछ। फेरि यहाँ सिनेमेटोग्राफी म आफै भएको कारणले गर्दाखेरि खासै भिडियो खिच्न पाइरहेको छुइनँ, त्यसको लागि सरी। म के चाहिँ यहाँ विश्राम भएको बेला एक सर्ट लिएको। हामीले प्रायः यहाँ अब लगभग लगभग सर्टहरू आधी जस्तो भइसक्यो, अब आधी जति लिनु बाँकी छ। यस्तो हिउँमा चाहिँ हेर्नुहोस्, तर मान्छे कालो देखिँदो रहेछ है। हिउँमा चाहिँ सुट गर्नु एकदमै गाह्रो रहेछ, किन भन्दाखेरि त्यो कन्टिन्युटी बिग्रिने कारणले गर्दाखेरि हामी यहाँ लोकेसन दुई तिन ठाउँ चेन्ज गर्दै गर्दैछौँ, किनकि कन्टिन्युटी लास्टै बिग्रिने रहेछ। त्यस्तो एकदमै गाह्रो भइराखेको छ यहाँ काम गर्न चाहिँ। फेरि पनि हिउँ पर्ला पर्ला जस्तो गर्दैछ, आज सकिन्छ सकिँदैन, एकदम टेन्सनमा छौँ हामी सबैजना। सकेन भने फेरि भोलि गर्नुपर्ने हुन्छ यसको भाग होइन।
खुट्टा थियाएर हैरान भइसक्यो मामा।
अब चाहिँ हाम्रो चाहिँ सर्ट चाहिँ यो मुला काट्ने सर्ट छ।
लास्टै खुट्टा थिराइसक्यो भगवान्, म त
अब मजा नलागेको अलिक त्यस्तै हो भने मजा लाउनु पर्ने थियो नि त।
ला
हामीले चाहिँ आज चिकन रोस्ट बनाउने हो खासमा सुटिङमा चाहिँ रोस्ट हो त्यहाँनिर है, हो त्यहाँनिर हो ठ्याक्कै है, त्यहाँभन्दा उता नझरोस् है ल।
मेरो मामाले कराएछ। ल ल यतिको
ए नगर चल्छ धेरै तल नि धेरै माथि नि।
यतिको।
More rolling action. दर्शक साथीहरू, हामीले सुट सकिसक्यौँ, किनकि आज अलिकति सर्टकटमा गरेको, नभए रात पर्थ्यो होला होइन। अनि फेरि हिउँ पर्ने सम्भावना छ। अहिले बेलुकीको 4 बजेको छ, 3:45 जस्तो भएको छ। हामी चाहिँ अब फेरि हाम्रो वासस्थानतिर फर्किँदैछौँ। दुईजना तलतिर अगाडि गइसक्नु भयो, हामी दुईजना पछाडि छौँ। अब हामी पनि हिँडेको यहाँबाट जाउँ है।
Bye bye.
ए सेर्पेनी भेषैमा अब म पो लडेँ त यी चिप्लेर। ल हिँड।
हिँड्नु चाहिँ एकदमै गाह्रो छ, खुट्टा थिराएर। आमामा यो हिउँ भन्दा नि चिसो छ है भगवान्, म त मर्नु नै होला।
भगवान्, हिँड्नु गाह्रो छ है, लडिन्छ। हिउँ छ होइन, फेरि चिप्लो छ एकदमै। धेरै बक्लिसकेको छ हिउँ त हिजोभन्दा अघि बिहानभन्दा त। ल जाउँ हिँड न, हिँड न, त्यतैबाट अघि काकाहरू गएको बाटोबाट।
कता जानु?
ए ऊ तल हाम्रो गोठ चाहिँ हामी बसेको, अब हामी त्यहीँ पुग्छौँ। अब हामी चाहिँ अघि नै यहाँ गोठमा आइपुगिसकेका थियौँ। यहाँ चाहिँ अहिले तल गाउँबाट हाम्रो उमेश भाइ कार्की र हाम्रो ममिता दिदी आइपुग्नु भएको रहेछ हिउँमा फोटो खिच्नको लागि, फोटो सेसन। तर अब हिँड्नु नसकेको कारण अलिक अबेला आइपुग्नु भयो, त्यही भएर भ्याउनु हुँदै छैन।
जादुजीको सेल्फी हानेको यतिका लडेर गएको थिएँ।
यहाँ सबै सेल्फी हान्नुले रेडी गर्दै हुनुहुन्छ। ल हानु हानु हानौँ, यस रेडी। कता हो? खै त म त देखिनँ त। सबैजना सेल्फी लिँदै हुनुहुन्छ।
जो आउनु नि, जो आउनु नि हान्छु, जो आएको त निक्लेको छैन।
हामी चाहिँ यहाँ सेल्फी लिनको लागि रेडी भइरहेका छौँ।
आउनु नि लु, आउनु न जो।
ल रेडी, यस ओके छ त, भइसक्यो सेल्फी।
ल मेरो यहाँ खिच्नुपर्छ।
अब आजलाई चाहिँ भने रात पर्न पर्न लागिसकेको छ होइन। म तपाईँहरू माझबाट बिदा हुनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, मेरो एकदम दुःखदको कुरो। भर्खरै मात्र अहिलेको अहिले भर्खरै समिताले चाहिँ सेल्फी लिनको लागि भनेर मेरो सेल्फी स्टिक लाँदै थियो, मोबाइल लाँदै थियो, प्याट्टै भाँचिदिएको छ। के गर्नु, यसले मैले खिचिरहेको थिएँ, अलिक कष्ट गरेर यसले लिइरहेको थिएँ, अब त्यही भएर मैले हातबाट खिचिरहेको छु। अब यसको जरिवाना कसले तिर्ने हो थाहा छैन। अब होइन भन्दै अब हामी केही दिनसम्म अझै पनि यहाँ 2-4 दिन रहन्छौँ होला सुटको लागि होइन। सम्भव भएसम्म म भोलि पर्सितिरको पनि भिडियो ल्याउँदै गर्ने नै छु। आजलाई चाहिँ भने बिदा माग्नुभन्दा अगाडि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने कृपया यो मेरो भिडियो मनपर्छ अर्थात् मन परिरहेको छ भनेदेखि कृपया लाइक, कमेन्ट, सेयर र साथसाथै प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनभने जतिजनाले यो मेरो च्यानलको भिडियोहरू हेरिरहनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु हुँदैन, हेरी चाहिँ दिनुहुन्छ। हेरिदिनु भएकोमा म धेरै धेरै आभारी नै छु होइन। तपाईँहरूले माया दिइरहनु भएको छ र पनि अझै तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु भयो भने अझै म धेरै खुसी हुने थिएँ। भन्दै नेक्स्ट भिडियोसम्मको लागि म बिदा हुन चाहन्छु। नमस्कार।